हेलो नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा मेरो सबै युट्युब फ्यामिलीहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले हाम्रो गर्मीको कारण एकदम गर्मी सुरु भइसकेको छ। गर्मीमा चाहिँ हामीले स्किनलाई कसरी हेरचाह गर्ने, हाम्रो स्किनलाई अझै धेरै एक्स्ट्रा हेरचाह गर्नुपर्ने हुन्छ, किनभने एकदम धेरै गर्मीको कारणले हाम्रो डढ्ने, गर्मीको कारणले घामको कारणले एकदम धेरै स्किनहरू चाहिँ डढ्ने हुन्छ। अनि यसमा चाहिँ हामीले कसरी केयर गर्न सकिन्छ हाम्रो भनेर चाहिँ घरायसी पद्धतिबाट आज चाहिँ मैले पार्लर जत्तिकै राम्रो, अझ राम्रो है, अर्ग्यानिक तरिकाले अझै राम्रो, पार्लर भन्दा पनि राम्रो भन्छु म चाहिँ, नेचुरल कुरा होइन, अर्ग्यानिक कुराबाट फेसियल गर्न चाहिँ आज चाहिँ मैले गइरहेको छु। घरमै रहेको कुराहरूलाई युज गरेर हाम्रो घरमा नै फल्छ पपया होइन, मेवा मेरो पनि घरमै फलेको थियो पपया होइन, मैले त्यो युज गरेर चाहिँ मैले आज फेसियल गर्दैछु साथीहरू होइन। कसरी खानुहुन्छ, कसरी लिइराख्नु भएको छ, हाम्रो पपयाले त हाम्रो डाइजेस्टिभ सिस्टम पनि एकदमै राम्रो गर्छ होइन, इम्युनिटी पावर पनि बुस्ट गर्छ। हाम्रो पपया खानुको कति धेरै फाइदा छ है, देख्न सक्नुहुन्छ। खानुको फाइदा हुन्छ भने चाहिँ हाम्रो स्किनलाई पनि अभियसली फाइदा गर्छ, किनभने हामीले पपया सनस्क्रिन, पपया फेस वासदेखि लिएर पपया हरेक कुरामा बजारमा प्रोडक्टहरू पाइन्छ क्या। अब त्यो चाहिँ अब विभिन्न तरिकाले प्रचलित गरेर अब विभिन्न तरिकाले उहाँहरूले चाहिँ अब क्रिमदेखि लिएर क्रिम बेसमा हामीले किन घरमा पनि हामीले अर्ग्यानिक तरिकाले गऱ्यो भने अझै राम्रो हुन्छ कि है। तपाईँले पनि युज गरेर हेर्ने हो त एकचोटि आउनुहोस् मसँगै। हजुरहरूलाई पनि यदि मनपर्छ भने आजको फेसियल गरेर चाहिँ हाम्रो स्किन
आज चाहिँ मैले पपया फेसियल गरेर देखाउँदैछु, आउनुहोस् साथीहरू।
5 स्टेप गर्नेछु। हजुरहरूलाई पनि यो पार्लरमा जत्तिकै मैले स्टेप वाइज नै गरेर देखाउँछु र एकदम राम्रो पनि हुन्छ होइन, किनभने मैले आज फेसियल गरेको थिएँ पपया फेसियल होइन, देख्न सक्नुहुन्छ मेरो यस्तो ग्लोइङ भएको छ है स्किनमा, म आफै वाउ भइरहेको छु क्या। किनभने मैले चाहिँ पपया फेसियल चाहिँ मैले पनि फर्स्ट टाइमै गरेको हो होइन, तर यति राम्रो रिजल्ट भयो कि साथीहरू कुरै नगरौँ क्या, वाउ खालको रिजल्ट मेरो स्किनमा यस्तो ग्लोइङ है, चमक देख्न सक्नुहुन्छ होइन, वाउ खालको मलाई चाहिँ लाग्यो। तपाईँहरूलाई पनि यदि मनपर्छ भने समर सिजन लागिसकेको छ, एकदमै गर्मी सुरु भइसकेको छ, हाम्रो स्किनलाई चाहिँ एक्स्ट्रा केयर चाहिन्छ होइन। सो हजुरहरूले पनि यो विधि फलो गरेर चाहिँ फेसियल गर्नुभयो भने तपाईँको स्किन चाहिँ वाउ हुनेछ है त। आउनुहोस् साथीहरू, के तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ? सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियोहरू तपाईँले मैले गरेको कुराहरू सेयर गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ र तपाईँले हेर्न चाहनुहुन्छ भने रातो सब्सक्राइब बटनमा पुस गरेर चाहिँ बेल आइकनमा पनि पुस गरिराख्नु भने चाहिँ मैले बनाएको भिडियो चाहिँ सबैभन्दा छिटो हजुरको सामुन्ने आइपुग्नेछ। सो हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला प्लिज पनि भन्छु है त। यस्तै भिडियोहरू म हजुरहरूलाई सेयर गर्दै जानेछु आउँदा दिनहरूमा पनि। आउनुहोस् साथीहरू, आज चाहिँ पपया फेसियल गरौँ। आज सुरुमा मैले पपयालाई लिएर चाहिँ मैले कटिङ गरेर चाहिँ पपया प्युरी बनाएँ होइन, देख्न सक्नुहुन्छ पपया प्युरी बनाएँ। यसलाई चाहिँ मैले थोरै लिएर चाहिँ एक चम्ची जस्तो लिएर पपया प्युरीलाई लिएर दही थोरै मिक्स गरेर चाहिँ मजाले पहिला क्लिन्जिङ गर्दैछु साथीहरू होइन। मजाले क्लिन्जिङ गर्नुहोस् एकदम। हाम्रो अब दहीमा ल्याक्टिक एसिड हुने भएकोले एकदमै राम्रो हाम्रो फेसलाई चाहिँ क्लिन्जिङ गर्छ होइन। त्यसमा पनि अब तपाईँले त्यहाँनिर पपया प्युरी मिसाइसकेपछि त अझ सुनमा सुगन्ध हुन्छ होइन। मजाले तपाईँको डस्टहरू चाहिँ भित्रभित्र रहेको डस्टहरू मजाले क्लिन अप गरेर निकालिदिन्छ होइन। तपाईँले नेकमा सबै ठाउँमा क्लिन्जिङ गर्नुहोस्, मजाले गरिसकेपछि अब धुनुहोस्, पुस्नुहोस् होइन, वालको वाल तपाईँले अब पानी नै बगाउनु पर्छ भन्ने छैन। मजाले यसलाई पेपरले, मैले चाहिँ तावाले पुस्दैछु होइन। मजाले 2-3 मिनट जति मजाले मसाज गरी गरी तपाईँको डस्टहरू सबै ठाउँको डस्टहरू निकालिसकेपछि चाहिँ मजाले पुस्नुहोस् होइन। मजाले एउटा तावल भिजाउनुहोस्, तपाईँसँग ह्याङ्की छ, सानो तावल छ, जे छ तपाईँले मजाले धोएर मजाले भिजाएर यसलाई मजाले पुस्नुहोस् होइन। त्यस पछाडि चाहिँ तपाईँले अब स्क्रब होइन, स्क्रबको लागि चाहिँ के के गर्ने त भनेर मैले चाहिँ उही मैले पपाया प्युरी लिएँ, त्यसमा थोरै अब मैले चिनी चाहिँ थोरै मैले पिसेर राखेको छु, किनभने ठुल्ठुलो दाना भयो भने हाम्रो स्किनलाई चाहिँ अलिकति रगट्यो भने चाहिँ अब अलिक ऱ्यासेसहरू आउन सक्छ।
सो मैले अलिकति पिठो बनाउनुलाई चाहिँ मैले पिसेर रेडी गरेको छु हैन, एक चम्ची जस्तो। अनि एक चम्चा जस्तो प्युरी लाउनुहोस्, एक चम्चा जस्तो तपाईँले थोरै पिसेर चिनी पिसेर राख्नुहोस् र त्यसलाई मजाले मिक्स गरेर मजाले स्क्रब गर्नुहोस्। जेन्टल एकदम बिस्तारै है, तपाईँले एकदम रगटेर तपाईँले स्क्रब गर्नुपर्छ भन्ने छैन, बिस्तारो बिस्तारो हल्का हातले चाहिँ सबै ठाउँमा तपाईँले स्क्रब गर्नुहोस्। 1-2 मिनट जति मजाले तपाईँले गरिसकेपछि यसलाई पनि वासअप गर्नुहोस् हैन। त्यस पछाडि के गर्ने त साथीहरू, त्यस पछाडि अझै मसाज क्रिम सुरु बनाउनुहोस्। मसाज क्रिमको लागि त मैले लिएँ पपया प्युरी, यसमा थोरै मैले एक चम्चा जस्तो चाहिँ एलोभेरा जेल पनि मिक्स गरेँ र थोरै मैले ओलिभ ओइल मिक्स गर्दैछु हैन। यसमा एक चम्चा जस्तो, एक चम्चा परेन, थोरै मिक्स गरेर मजाले यसलाई मिक्स गर्नुहोस् र मजाले मसाज गर्नुहोस् हैन। तपाईँको मसाजले चाहिँ स्किनलाई चाहिँ अब ब्लड सर्कुलेसन पनि हुन्छ हैन। तपाईँको स्किनलाई ब्लड सर्कुलेसन गरेर स्किनलाई चाहिँ एकदम चमक बनाइदिन्छ क्या है, चमक बनाइदिन्छ मजाले। तपाईँको स्किनलाई पनि मसाजको आवश्यक पर्छ नि त हैन। अब हामीले एक्सर्साइज गर्छौँ हाम्रो शरीरको लागि हैन, हाम्रो बडीको लागि एक्सर्साइज गर्छौँ, हात खुट्टा हाम्रो होल बडीको लागि मसाजै पुगोस् भन्ने हिसाबले हामीले एक्सर्साइज गरिरहेको हुन्छौँ। तर हाम्रो फेसको लागि एक्सर्साइज हामीले थोरै गर्छौँ नि त। अब एक्सर्साइज अब थोरै गरिन्छ, प्रायः फेसको एक्सर्साइज चाहिँ थोरै नै गरिन्छ हैन। अब मजाले तपाईँले चाहिँ मजाले मसाज गर्नुहोस् हैन, एक्सर्साइज जस्तो हुन्छ तपाईँको। मजाले तपाईँको नेकमा, तपाईँको सबै होल फेसमा चाहिँ 5 देखि 7 मिनट जति मजाले मसाज गर्नुहोस् हैन। मसाज गरिसकेपछि मजाले हाम्रो ब्लड सर्कुलेसन हुनु पाउँछ हैन। अब तपाईँले मजाले मसाज गर्नुहोस् हैन, एकदम जेन्टल हातमा चाहिँ एकदम हल्का हल्का हात लिएर मजाले मसाज गर्नुहोस् हैन। अब तपाईँले एकदम यस्तो तान्नुभयो भने चाहिँ यहाँनिर हाम्रो आउने रिङ्कल पनि कम हुन्छ है। एकदम यस्तो यस्तो गरेर तपाईँले गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। मसाज चाहिँ एकदम हाम्रो आवश्यक छ हाम्रो फेसलाई हैन। मजाले मसाज गर्नुहोस् 5-7 मिनट। त्यस पछाडि यसलाई पनि मजाले पुस्नुहोस्। त्यस पछाडि अर्को के गर्ने त साथीहरू, एकदम मोस्ट इम्पोर्टेन्ट हैन, हाम्रो स्किनलाई मजाले स्क्रबिङ गर्यौँ, पहिला क्लिन्जर गर्यौँ, स्क्रबिङ गर्यौँ, मसाज गरिसकेपछि त हाम्रो फेस त एकदम हाम्रो यो ओपन पोर्सहरू खुलिसकेको छ। यसलाई फेरि अब टाइट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि हामीलाई चाहियो फेस प्याक। फेस प्याकको लागि मैले के के आज फेस प्याकको लागि युज गर्दैछु त भनेर तपाईँलाई लागिरहेको छ भने उही मैले रेडी गरेको पपया प्युरी, एक चम्चा जस्तो पपया प्युरी लिएँ, एक चम्चा दुई चम्चा जस्तो पपया प्युरी लिएँ। त्यस पछाडि यसमा मैले एक चम्चा जस्तो मुल्तानी माटो मिक्स गरेको छु। मुल्तानी माटो हाम्रो फेसको लागि एकदमै राम्रो हो हैन। र हनी पनि एक चम्चा पनि परेन, अलिकति थोरै आधा चम्चा जस्तो मिक्स गरेर यसलाई मजाले मिक्स गर्नुहोस् र मजाले तपाईँको फेसमा चाहिँ लगाउनुहोस् हैन। घाँटीमा, फेसमा सबै ठाउँ लगाएर चाहिँ 20 देखि 25 मिनट जस्तो राखेर चाहिँ मजाले वास गर्नुहोस् हैन, पुस्नुहोस्। यसलाई मजाले धुने बेला हल्का भिजाएर मजाले मसाज गर्नुहोस्। मसाज गर्दै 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 1 मिनट 2 मिनट जस्तो मजाले मसाज गरेर त्यस पछाडि पुस्नुहोस् हैन। तपाईँले हेङ्कीले तपाईँको फेसियल तपाईसँग वेब छ भने अझै राम्रो हैन। मजाले तावलले केले हेङ्कीले मजाले पानीमा भिजाएर निचोरेर मजाले पुस्नुहोस् हैन। पुछिसकेपछिको फेस देख्न सक्नुहुन्छ है, वाओ। त्यस पछाडि लास्टमा के गर्ने त भन्दा अब सबै गरिसक्यो हैन, के गर्ने त भन्दा अब हामीलाई लास्टमा अब मोइस्चराइजर क्रिम पनि चाहियो हैन। क्रिम बनाउनको लागि चाहिँ मैले थोरै फेरि पनि मैले पपया प्युरी लिएँ अनि यसमा थोरै मैले एलोभेरा जेल मिक्स गरेर चाहिँ मजाले एलोभेरा जेल मिक्स गर्ने हैन। अनि थोरै भिटामिन ई को क्याप्सुल पनि मिक्स गरेर चाहिँ मजाले मिक्स गरेर मजाले तपाईँको फेसमा एप्लाई गर्नुहोस् अनि छोडिदिनुहोस्। साथीहरू, तपाईँको फेस यति चम्किन्छ है, यति राम्रो हुन्छ।
तपाईले एकचोटि गरेर हेर्नुहोस्, तपाई नै आफू मक्ख पर्नुहुनेछ साथीहरु। यस्तो राम्रो तपाईको स्किनमा साइनी आउँछ हैन, यस्तो ग्लोइङ आउँछ हैन। गर्मीको बेलामा चाहिँ पपैयाले चाहिँ एकदम राम्रो स्किनलाई चाहिँ राम्रो गर्छ है। हाम्रो गर्मीमा चाहिँ एकदम धेरै अब गर्मीको बेलामा हाम्रो घामको कारणले हैन स्किन डढ्ने गर्छ नि त, यो डढ्ने यस्तोलाई चाहिँ एकदम राम्रो गर्छ क्या। एकचोटि प्रयोग गरेर हेर्नुहोस् तपाईले, यदि हो रहेछ भने चाहिँ तपाईले आफै मलाई भन्नुहुनेछ भिडियोको मुनि आएर चाहिँ आरतीले सही भनेछ, मलाई पनि एकदम राम्रो सुट गर्यो भनेर चाहिँ तपाईले भन्न सक्नुहुनेछ। यदि तपाईलाई कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईले मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकन पुस गरिराख्नुहोस्, अनि अन्य भिडियोहरू पनि यसरी नै आउनेछ। यति भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।